सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत% समाचार। जनतामा भ्रम छर्न र सरकारलाई अलोकप्रिय बनाउन थुप्रै रियाक्सनल इलिमेन्टहरु लागि परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संसदमा पर्याप्त कुरा नै नभए जस्तो गरी जनतामा भ्रम छरेर सरकारलाई अलोकप्रिय बनाउन केही तत्त्व लागि परेको टिप्पणी। सरकारले गरेका कामहरू देखेर विरोधीहरू आत्तिएको प्रधानमन्त्री ओलीको भनाई। दूरगामी महत्त्वका साथ असाधारण कामहरू गर्न थालेको पनि प्रधानमन्त्री ओलीद्वारा जानकारी। पार्टी र देशको निर्माण भवितव्यले नबन्ने प्रधानमन्त्रीको उद्घोष। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भेटवार्ता। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा समसामयिक घटनाक्रम र संविधान संशोधनका लागि संयन्त्र बनाएपछि उत्पन्न परिस्थितिका बारेमा छलफल। भेटमा घुस बार्गेनिङको अडियो सार्वजनिक भएपछि राजीनामा दिएका निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको विषयमा पार्टीले छानबिन गर्ने वा नगर्ने भन्ने विषयमा पनि छलफल। नेकपा कार्यदलले बुझाएको मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट MCC को नयाँ प्रस्ताव सहितको प्रतिवेदन अझै विचाराधीन अवस्थामा। जनयुद्धमा घाइते र अपाङ्गता भएका व्यक्तिहरूलाई सिप सिकाउन सिटिईभिटीलाई शिक्षामन्त्री गिरिराजमणि पोखरेलको निर्देशन। रोजगारीको ग्यारेन्टीका साथ जनयुद्ध, मधेस आन्दोलन, थारू जनजाति आन्दोलनका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सिप सिकाउन सुझाव। सिटिईभिटीलाई आफ्नो गति बदल्दै शिक्षक उत्पादन, प्रयोगशाला निर्माण र सिप परीक्षण लगायतका विषयमा नयाँ ढङ्गले सोच्न पनि आग्रह। रैथाने र आधुनिक सिपलाई सँगै अगाडि बढाउनु पर्ने आवश्यकता रहेको मन्त्री पोखरेलको भनाई। सुखी नेपाली र समृद्ध नेपालको नारा पूरा गर्नका लागि उत्पादनलाई बजारसम्म जोड्नुपर्ने गृहमन्त्री रामबहादुर थापाको भनाई। समृद्धि र सुख प्राप्त गर्ने आफ्नो नियम र प्रक्रिया हुने उल्लेख गर्दै उत्पादन वृद्धि गर्नुपर्नेमा गृहमन्त्री थापाको जोड। उत्पादन गरेर मात्रै समृद्धि हासिल गर्न नसकिने उल्लेख गर्दै ती उत्पादनलाई आन्तरिक र बाह्य उपभोक्ता समक्ष पुर्याउनु पर्ने गृहमन्त्री थापाको भनाई। मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकलाई सरोकारवालाहरूको माग सम्बोधन गरी अगाडि बढाउन सभामुख अग्नि सापकोटालाई नेपाल पत्रकार महासंघको आग्रह। विधेयकहरूलाई छलफल गरेर मात्र सम्बोधन गर्ने गरी अगाडि बढाउन महासंघद्वारा सभामुखलाई ज्ञापन पत्र पेश। कानून निर्माण प्रक्रियालाई प्रभावकारी बनाउन अन्तर्क्रियात्मक गर्न पनि सभामुखको ध्यानाकर्षण। धेरै नागरिकहरूको सहभागिता, रचनात्मक र सिर्जनात्मक ढङ्गले कानून निर्माण प्रक्रिया स्थापना गर्नुपर्नेमा महासंघको जोड। छलफल र अन्तर्क्रियाबाट अगाडि बढ्ने प्रयत्न आफूले गर्ने सभामुख सापकोटाको भनाई। बागमती प्रदेश सभाको बैठकमा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद र ललिता निवास जग्गा प्रकरणमा सत्तापक्ष र प्रतिपक्षबीच जुहारी। प्रतिपक्षी दल नेपाली कंग्रेसका अधिकांश सांसदहरूद्वारा सरकार भ्रष्टाचारमा लिप्त हुँदै गएको आरोप। सत्तारूढ सांसदहरूद्वारा भने भ्रष्टाचार गर्ने कोहीलाई नछोड्ने गरी सरकारले काम गरिरहेको भन्दै बचाउ। सरकार बलात्कार र भ्रष्टाचारबाट ग्रसित बन्दै गएको नेपाली कंग्रेसकी सचेतक राधा घलेको आरोप। सरकारले बोलेको र यथार्थमा देखिएका घटनाले सरकार भ्रष्टाचार मुक्त देश निर्माणतर्फ नभई नीतिगत र संस्थागत रूपमा भ्रष्टाचार गर्नमा अग्रसर देखिएको तर्क। नेपालका लागि कतारी राजदूत युसुफ बिन मोहम्मद अहमद अल हेलद्वारा सभामुख अग्नि सापकोटासँग भेटवार्ता। सभामुखको कार्यकक्ष सिंहदरबारमा नै पुगेर राजदूत युसुफले सभामुख सापकोटासँग गर्नुभएको हो भेट। भेटमा कतारमा रहेका नेपाली कामदारहरूको योगदानको राजदूतले गर्नुभएको थियो खुलेर प्रशंसा। सन् 2022मा हुने विश्वकप फुटबलका लागि रङ्गशाला निर्माणमा नेपाली कामदारले गरेका योगदानको गर्नुभएको हो प्रशंसा। विद्यालयहरूलाई ट्रान्जिट पोइन्टका रूपमा विकास नगर्न शिक्षामन्त्री गिरिराजमणि पोखरेलको चेतावनी। राष्ट्रले माग गरेको जनशक्ति उत्पादनतर्फ ध्यान दिन आग्रह। देशलाई आवश्यक पर्ने शिक्षा सिक्ने जुनसुकै देशमा जानुपर्ने अवस्था भए पनि राष्ट्रले माग गरेको देशका लागि सिक्ने र सिकाउने कुरामा जोड दिन आग्रह। गुणस्तरीय शिक्षाका लागि निजी र सामुदायिक विद्यालय मर्ज गर्न सकिने मन्त्री पोखरेलको भनाई। देशभर रहेका 35,000 विद्यालयमध्ये 29,000 सामुदायिक विद्यालय रहेको तथ्याङ्क। सरकारले उच्च शिक्षामा अध्ययनका लागि दिने छात्रवृत्तिमा विभेद गरेको प्याप्सनका अध्यक्ष टीकाराम पुरीको गुनासो। उदयपुरको कटारी नगरपालिका 4 मरुवामा भइरहेको निर्माण अवरोध हटाउन नेपाल विद्युत प्राधिकरणद्वारा पहल सुरु। सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइन आयोजना अन्तर्गत मरुवामा भइरहेको निर्माण अवरोध हटाउने प्राधिकरणको भनाई।
स्थानीय बासिन्दाले प्रसारण लाइनको रुट सार्न माग गर्दै झण्डै 2 वर्ष अघिदेखि गरिरहेका छन् निर्माणको अवरोध। भोजपुरको कावा खोलामा 5 करोड बढी लागतमा पक्की पुल निर्माणको काम सुरु। हतुवागढी गाउँपालिका 2 रानीबास र रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङ जोड्ने स्थानमा स्विस सरकारको सहयोगमा पुल बन्दै। सडक खण्डलाई भोजपुरको उत्तर दक्षिण जोड्दै सङ्खुवासभाको किमाथाङकासम्म कालोपत्रे गर्ने गरी काम अगाडि बढाउने प्रदेश सरकारको भनाई। पुल निर्माण भएपछि सदरमुकामबाट दक्षिण हुँदै तराईका जिल्लामा सहज पहुँच हुने विश्वास। फागुन शुक्ल प्रतिपदादेखि सुरु हुने शेर्पा समुदायको सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम गरी मनाइँदै। नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2148औं ग्याल्पो लोसार मनाउँदै। शेर्पा क्यालेन्डर अनुसार आजबाट मुसा वर्ष सुरु। ग्याल्पो लोसारको अवसर पारेर 4 जना शेर्पा शीतकालीन सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्न निस्किए। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सङ्खुवासभाका टासी लाक्पा शेर्पा, मिङतेम्बा शेर्पा, पासाङ नोर्बु शेर्पा र हालुङ दोर्ची शेर्पा निस्किए शीतकालीन सगरमाथा आरोहणमा। ग्याल्पो लोसारको अवसरमा नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गरी नयाँ विश्व कीर्तिमान कायम गर्न सगरमाथाको आरोहण गर्न लागेको आरोहीहरूको भनाई। सरकारले दादुरा रुबेला खोपलाई फागुन 1 गतेदेखि देशैभर अभियानका रूपमा सञ्चालन गरे पनि बाँकेमा अझैसम्म सञ्चालन हुन सकेन। जनप्रतिनिधिहरूलाई हात्तीपाइले अभियानमा खटिए जसरी नै दादुरा, पोलियो र रुबेला खोपमा पनि खट्न आग्रह गरिएको नगरपालिकाको भनाई। हात्तीपाइले रोगको औषधि खुवाउन समय लागेका कारण खोप सञ्चालन नगरेको स्वास्थ्य कार्यालयको भनाई। हात्तीपाइलेको औषधि खुवाउने अभियान माघ 25 गतेदेखि फागुन 19 गतेसम्म दोस्रो चरणमा सञ्चालन गर्ने तयारी। बाँकेमा मात्रै पोलियो दादुरा खोप लगाउनेको संख्या 65,000 रहेको छ भने रुबेला दादुराको खोप लगाउनेको संख्या 46,000 रहेको तथ्याङ्क। लगानी वृद्धि र लगानीकर्तालाई आकर्षित गर्न सरकारले औद्योगिक कानूनहरूमा सुधार गरेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। लगानीकर्ताको सहजताका लागि एकद्वार प्रणाली मार्फत उद्योग स्थापना गर्न सक्ने सुविधाको विकास गरिरहेको समेत जानकारी। निजी क्षेत्रका समस्याहरूलाई सरकारले समाधान गर्दै गइरहेको र उत्पादन बढाउन विभिन्न सुविधाहरू दिँदै आएको मन्त्री खतिवड़ाको दावी। नेपालको कस्ट अफ डुइङ बिजनेस अझै पनि उच्च रहेको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको तर्क। करको दायरा र दरहरू बढाउँदै जाँदा साना उद्योगहरूलाई समस्या परेको तर्फ भने वरिष्ठ उपाध्यक्ष गोल्छाद्वारा सरकारको ध्यानाकर्षण। साताको दोस्रो कारोबार दिन सोमबार तोलामा 1500 रुपैयाँले बढेर छापावाल सुन प्रति तोला 80,300 रुपैयाँमा कारोबार। यो नेपाली बजारको हालसम्मको सबैभन्दा उच्च मूल्य भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। गत हप्ता 76,500 रुपैयाँबाट बढ्दै आइतबार छापावाल सुन प्रति तोला 78,800 रुपैयाँमा भएको थियो किनबेच। मूल्य बढेसँगै बजारमा सुन किन्ने भन्दा बेच्नेको भिड लागेको व्यवसायीहरूको भनाई। मूल्य वृद्धिका कारण विवाहको सिजनमा पनि सुनको कारोबार घट्दो क्रममा रहेको व्यवसायीहरूको भनाई। चीनमा फैलिएको कोरोना भाइरसको कारण अन्तर्राष्ट्रिय आर्थिक क्षेत्रमा असर परेकाले सुनको मूल्य बढाउन मद्दत गरेको विश्लेषकहरूको भनाई। बीमा समितिको क्षमतामा अझ बढी सुधार गरेर जानुपर्ने आवश्यकता रहेको विज्ञहरूको भनाई। बीमा क्षेत्रको आकार र क्षेत्र बढ्दै गएको अवस्थामा नियामक निकायलाई बलियो र सुदृढ बनाउनु पर्नेमा जोड। बीमितको हक हितमा ध्यान दिएर बीमा क्षेत्रको सुशासन, पारदर्शिता र वित्तीय कारोबारमा निगरानी बढाउनु पर्ने विज्ञहरूको भनाई। बीमा क्षेत्रको विकासका लागि प्रस्तावित विधेयकका अधिकांश दफामा सुधार गर्नुपर्ने बीमा विज्ञहरूको भनाई। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा नेपालको व्यापार सुधारको बाटोमा। आयात घट्दो क्रम र निर्यात बढेका कारण सकारात्मक असर व्यापार घाटामा देखिएको विश्लेषण। चालु आर्थिक वर्षको सुरुदेखि नै ओह्रालो लागेको वस्तु आयात सातौं महिनामा पुग्दा समेत निरन्तरता। भन्सार विभागको तथ्याङ्क अनुसार 7 महिनामा 8 खर्ब 3 अर्ब 60 करोड रुपैयाँको वस्तु तथा सेवा भएको छ आयात। गत वर्षको पहिलो 7 महिनामा 8 खर्ब 33 अर्ब 26 करोड रुपैयाँ बराबरको वस्तु तथा सेवा गरिएको थियो आयात। 7 महिनामा निर्यात व्यापार 22.41% बढ्यो। तथ्याङ्क अनुसार गएको साउनदेखि माघसम्म 64 अर्ब 97 करोड रुपैयाँ बराबरको वस्तु तथा सेवा निर्यात। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा चैत 28 र 29 गते काठमाडौँमा हुने। चैतमा हुने साधारण सभापछि महासंघको वर्तमान कार्य समितिका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्नुहुने। महासंघको पछिल्लो संशोधित विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था।
चैतको अन्तिम साता हुन लागेको महासंघको साधारण सभाले वरिष्ठ उपाध्यक्ष, वस्तुगत उपाध्यक्ष, जिल्लागत उपाध्यक्ष, एसोसिएट उपाध्यक्ष लगायतका पदाधिकारी चयन गर्ने। वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल र किशोर प्रधानद्वारा उम्मेदवारी घोषणा। साधारण सभाले वरिष्ठ उपाध्यक्ष चयन गरेको व्यक्ति गोल्छापछिको अध्यक्ष बन्ने। आइतबार उच्च अङ्कले कारोबार भएर रेकर्ड कायम गरेको सेयर बजार सोमबार लाग्यो ओह्रालो। सोमबार बजार परिसूचक नेप्से 1.96 अङ्कले घटेर 1502.18 अङ्कमा। 179 कम्पनीको 83,48,234 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 41 करोड रुपैयाँ बराबरको कारोबार। आइतबारको तुलनामा यो रकम करिब 19 करोडले कम। नेप्से घटे पनि बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.49 अङ्कले बढ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने 6 जना प्रहरी नियन्त्रणमा। कालो झण्डा देखाउन तयारी अवस्थामा रहेका उनीहरूलाई पोखरा एयरपोर्ट नजिकबाट पक्राउ गरेको प्रहरीको भनाई। पक्राउ पर्नेमा समाजवादी निकट विद्यार्थी नेत्र चापागाई सहित 4 जना र 2 जना नेविसंघ समर्थित रहेको प्रहरीद्वारा जानकारी। जन्मदिन मनाउन आइतबार गृह जिल्ला तेह्रथुमको आठरो आइपुग्नु भएका प्रधानमन्त्री ओली सोमबार बिहान आउनु भएको हो पोखरा। झापाको शिवसतासीकी 23 वर्षीय बिना डाँगी 4.26 ग्राम खैरो हिरोइनसहित पक्राउ। काकरभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 5702 नम्बरको यात्रु बसमा लुकाई छिपाई काठमाडौँ ल्याउन लागेको अवस्थामा पक्राउ गरेको प्रहरीको भनाई। प्लास्टिकको झोलामा पोको पारेर शरीरमा बाँधेर ल्याएको अवस्थामा डाँगीलाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त थानकोटद्वारा जानकारी। बीपी राजमार्गमा गाडीले ठक्कर दिँदा सिन्धुलीमा पैदल यात्रीको घटनास्थलमा मृत्यु। मृत्यु हुनेमा स्थानीय 55 वर्षीय नन्दलाल श्रेष्ठ। औपचारिक भ्रमणका क्रममा भारतमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सार्वजनिक कार्यक्रमलाई सम्बोधन। अमेरिका र भारतले आतंकवाद रोक्न लडिरहेको ट्रम्पको भनाई। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका लागि 3 पाकिस्तानी खेलाडी ललितपुर प्याट्रियट्समा। ललितपुरद्वारा हमाद आजम, हसन खान र मीर हाम्जालाई अनुबन्ध। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।